देशका प्रमुख अङ्गहरूमध्येको एक न्यायपालिकाको प्रमुख अर्थात् प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइ हुँदा अहिले कायम मुकायम प्रधान न्यायाधीशले सर्वोच्चको कमान्ड सम्हाल्नु परेको छ। मंगलबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्ष उमेर हदका कारण अनिवार्य अवकाशमा गएपछि बुधबारदेखि वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाएकी छन्। संविधानको धारा 129 को उपधारा 6 मा प्रधान न्यायाधीशको पद रिक्त भएमा स्वतः सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्ने उल्लेख गरिएको छ। त्यसैले अब प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीश सिफारिस नगरेसम्म सम्पूर्ण न्यायालयको नेतृत्व मल्लले नै गर्नेछिन्। खासमा प्रधान न्यायाधीशको अवकाशभन्दा एक महिना अगाडि नै संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीश सिफारिस गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। तर तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले 6 महिनाको अवधिमा कुनै पनि संवैधानिक नियुक्तिमा हात नहाली बिदा हुँदा अब झन्डै 2/3 बालेन सरकारले न्यायालयको कमान्डमा कहिले र कसलाई छान्छ भन्नेमा सबैको चासो छ। जहाँ प्रकाशमान सिंह राउत नेतृत्वको न्याय परिषदले वरिष्ठताका आधारमा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठ गरी 6 जनाको नाम संवैधानिक परिषदमा पठाइसकेको छ। अब बालेन्द्र शाह नेतृत्वको संवैधानिक परिषदले यिनै 6 जना मध्ये एकजनालाई सर्वोच्च अदालतको 33औं प्रधान न्यायाधीशका रूपमा सिफारिस गर्नुपर्नेछ।
अहिलेको प्रधान न्यायाधीश अरू 3 जनालाई पेल्नु पर्थ्यो। कसरी पेल्ने? पाँचजना किन छ, पाँचजना किन पठाउने? म दिनका दिन सपना प्रधान मल्ल अहिलेको सेकेन्ड म्यानको म काम हेर्ने। उहाँको शैक्षिक क्वालिफिकेसन एक्सलेन्ट छ, उहाँको दुईवटा संसद विघटनमा रोल खेल्नुभयो, उहाँले नाम मात्र एक्सपोज गर्ने तर विरोध गर्नुभयो, उसको भनाइपट्टि लाग्नु भएन। त्यसकारण म अरूलाई छाने मौका दिइनँ, म एकजनाको वान म्यान नाम पठाउँछु। यदि सेकेन्ड म्यान म मुनिको सेकेन्ड म्यान जुन त्यति बेला परिषद हुनुहुन्थ्यो उहाँमा डिस्क्वालिफिकेसन कुनै छ भनेदेखि म तपाईँसँग फ्रड लिएर आउँछु, त्यस कारण उहाँलाई नगरौँ, थर्ड म्यान पठाउँ भनेर तपाईँसँग छलफल ल्याउँथेँ। त्यो ल्याउन आवश्यकता छैन। उहाँको काम हेर्ने तपाईँ कानुन मन्त्रीले हेर्ने होइन, बारको प्रतिनिधिले हेर्ने होइन, हेर्ने त मैले हो नि, मसँग बसेर कति मुद्दा गरेको छु। त्यस कारण म अरूको नाम किन पठाउँ? उनीहरूले अरू पालो पाउँछ नि। हामीले त सिनियर मोस्ट च्यालेन्ज गर्ने हाम्रो कर्तव्य हो। अझ मैले त के पनि भन्न सक्नुहुन्थ्यो, तिलप्रसाद श्रेष्ठ जस्तो करियरबाट आएको राम्रो जज छ नि, भ्याउने बेतमा उसलाई पनि चोइस गरिदिन्थ्यो भन्न सक्नु पर्थ्यो नि।
तर अहिले प्रधानमन्त्री शाहको अध्यक्षतामा रहने संवैधानिक परिषद नै पूर्ण नहुँदा तत्कालै प्रधान न्यायाधीश सिफारिस गर्न सकिने अवस्था पनि छैन। 6 सदस्यीय संवैधानिक परिषदमा अहिले प्रधानमन्त्री, राष्ट्रिय सभा अध्यक्ष र कामु प्रधान न्यायाधीश मात्र छन्। सभामुख, उपसभामुख र विपक्षी दलको नेताको टुङ्गो नलाग्दा छनौट प्रक्रिया लम्बिने सम्भावना छ। संवैधानिक परिषदले पूर्णता पाएको अवस्थामा सिफारिस गरेको नाम संसदीय सुनवाई विशेष समितिबाट अनुमोदन भएपछि मात्रै राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। यदि वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश नियुक्ति गर्ने हो भने कायम मुकायम प्रधान न्यायाधीश मल्ल नै सर्वोच्चको 33औं प्रधान न्यायाधीश बन्नेछिन्। त्यसका लागि संवैधानिक परिषदबाट सर्वसम्मत सिफारिस हुनुपर्ने हुन्छ। यदि सर्वसम्मत नभएको अवस्थामा संवैधानिक परिषदको अध्यक्ष समेत रहेका प्रधानमन्त्री शाहलाई त्यहाँको समीकरणले समेत अप्ठ्यारो पार्ने देखिएको छ। जहाँ स्वयं शाह, उनकै पार्टीबाट बनेका सभामुख र कामु प्रधान न्यायाधीशको ठाउँमा कानुन मन्त्री सोभिता गौतम सहभागी हुनेछिन्। यता उपसभामुख, प्रमुख प्रतिपक्ष दलको नेता र राष्ट्रिय सभा अध्यक्ष भने अन्य पार्टीहरूबाट हुनेछन्, जसले गर्दा प्रधानमन्त्री शाह अनुकूलको प्रधान न्यायाधीश सिफारिस गर्न मुस्किल देखिन्छ।
यदि हामीले इमान्दार मान्छे पाउने हो भने, खोज्ने हो भनेदेखि परिषदमा बस्दाखेरि राष्ट्रिय सभाको अध्यक्ष उसको पोलिटिकल कर्सर हुने भयो। जब त्यो मान्छे संवैधानिक परिषदमा जान्छ नि अथवा हाम्रो न्याय परिषद प्रधानमन्त्री प्रतिनिधि जान्छ नि, उसको रोल उसले हेर्नुपर्छ। के भनेदेखि यो संवैधानिक परिषद हो, संसारको कहीँ पनि नभएको चिज हो। यसको काम के भनेदेखि संवैधानिक नियुक्तिमा, प्रधान नियुक्तिमा मेरो रोल हुन्छ त्यहाँ। मैले यसमा पार्टीको कल्चर त मैले संसद भवनै बिर्सेर आउनुपर्छ। यो अहिले म संवैधानिक परिषदमा छु, यसको काम चाहिँ प्रधान नियुक्ति गर्ने काम छ अथवा संवैधानिक नियुक्ति काम गर्ने छ। म अहिले पोलिटिसियन होइन, म त्यो पदको नाताले यहाँ छु। मैले बेस्ट मान्छे संवैधानिक नियुक्ति दिनुपर्छ, उसले त्यो हेर्नुपर्छ। इमान्दारिता छ भने।
यदि संवैधानिक परिषदले वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश नियुक्ति गर्ने सर्वसम्मत निर्णय गरेमा कायम मुकायम प्रधान न्यायाधीश मल्ल नै प्रधान न्यायाधीश बन्नेछिन्। किनकि 2045 सालदेखि कानुन व्यवसायमा सक्रिय भएर काम गरेकी मल्ल अहिले सिफारिस भएका 6 जना न्यायाधीशमध्ये सबैभन्दा अब्बल र वरिष्ठ हुन्। 2073 सालमा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति भएकी मल्लसँग करिब 10 वर्ष लामो न्याय सम्पादनको अनुभव छ। उनी पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीकै दबावमा सर्वोच्च प्रवेश गरेको बुझिन्छ। त्रिभुवन विश्वविद्यालयको नेपाल ल क्याम्पसबाट कानुन विषयमा स्नातक र दिल्ली विश्वविद्यालयबाट स्नातकोत्तर गरेकी मल्लले संयुक्त राज्य अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट जनप्रशासनमा समेत स्नातकोत्तर गरेकी छन्। सर्वोच्च अदालतको न्यायाधीश हुनुभन्दा अगाडि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था, कानुन, न्याय एवं मानवाधिकारका विषयमा काम गरेकी मल्ल 2064देखि 2069सम्म नेकपा एमालेको समानुपातिकबाट संविधान सभा सदस्य समेत भएकी थिइन्। सर्वोच्च अदालतमा कार्यरत रहँदा।
समेत उनले व्यवस्थापन तथा प्रकाशन समिति लगायत धेरै समितिमा नेतृत्व गरिसकेकी छन्। त्यसैले क्षमता र योग्यता अनुसार मल्ल नै प्रधान न्यायाधीश नियुक्ति हुनुपर्ने आवाज बलियो बन्दै गएको छ। अहिले कायम मुकायम प्रधान न्यायाधीश बनेकी मल्ल न्यायिक इतिहासमा दोस्रो महिला नेतृत्व बनेकी छन्। यदि प्रधानमन्त्री शाह नेतृत्वको संवैधानिक परिषदले मल्ललाई नै सिफारिस गरे देशको न्यायालयले आगामी 3 वर्षका लागि महिला नेतृत्व पाउनेछ। बालेन सरकारले दलीय भागबण्डाभन्दा माथि उठेर वरिष्ठता र क्षमतालाई कदर गर्दै प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया टुङ्ग्याउनु आवश्यक छ। न्यायालयमा राजनीतिक छाया पर्नु भनेको जनआस्थामाथि प्रहार हुनु हो। त्यसैले विधिको शासन जोगाउन समयमै सही नेतृत्व चयन गर्नु नै आजको मुख्य चुनौती र समाधान हो। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।